चुनौती साथ यो सरकार, यी राजनैतिक पार्टीले तपाईँ हामी जस्ता 100 जना मान्छेहरूलाई ल तपाईँहरू इन्डियामा गएर हाम्रा समस्याको लबिङ गर्नुहोस् भने जाँदैन नेपाली नागरिक। हामी बोल्न जान्दैनौँ र अङ्ग्रेजी जान्दछौँ नि त। हामी भन्छौँ नि तपाईँहरूले सोचेको भन्दा फरक छ, भारत विरोधी छैन नेपाल, संस्कृति हाम्रो एउटै जस्तो छ, त्यसकारण चिनको प्रभाव भनेर तपाईँहरूले जुन सुन्नुभएको छ त्यो गलत कुरा हो। ल तपाईँहरूको स्वतन्त्रता त भारतको सेक्युरिटीमा नेपाल कहिले पनि प्रब्लम हुँदैन, हामी ग्यारेन्टी गर्छौँ, ल आउनुहोस् छलफल गर्न भनेर यो अन्तर्क्रियालाई व्यापक बनाउने भने त इन्डियनले जान्दछन् नि। म दिल्ली जान्छु, यो दिल्लीको इन्द्रप्रस्थ युनिभर्सिटी ल स्कुलमा पढाउँछु, त्यहाँको भिजिटिङ प्रोफेसर छु म। थुप्रै मान्छेहरूसँग कुरा हुन्छ। एउटा घटना बताइदिउँ। पोहोर एउटा सम्मेलनमा मोदीजीको एकदम नजिकको त्यो बहिनी बनाएको राखी बाँध्ने खालको वरिष्ठ अधिवक्ता रहेछ सक्सेना भन्ने दिल्लीको, उनीसँग कुराकानी भयो। अनि तपाईँहरू किन नेपालमाथि यसरी हेर्नुहुन्छ, यो त भएन नि। नेपाललाई तपाईँहरूले जो आरोप लगाइरहनु भएको छ त्यो त होइन। अनि मैले भने त्यो म के अरे राजस्थानको त्यो जवाहरलाल नेहरू इन्टरनेसनल सेन्टरमा गएर बोलेँ मैले, त्यो के अरे आतङ्ककारी घटनाको कुरा गरेँ, प्लेन हाइज्याकको कुरा गरेँ, कन्भिन्स गरेँ मैले त्यहाँ। यो होइन त भन्दाखेरि तँ भोलि बिहान मसँग हिँड्न त मोदीलाई कुरा राख्न म टाइम मिलाउँछु। मैले भने अब म यहाँ इन्डियामा आउँदै भारतीय दलान भन्न बेर छैन, अनि त्यो बिना काममा मोदीकोमा गएर मैले बोल्नु हुँदैन, फेरि म अरू जस्तो होइन, मलाई राज्यले त्योसँग कुरा गर्न नगनिकन राज्यको एउटा अधिकारीसँग मैले एउटा नागरिकले कुरा गर्नु हुँदैन, म एमएससी धाएर भात खाने मान्छे होइन। उनी अहिले पनि छन्, तिमीहरूको टिम आओ न हामी छलफल गरौँ, उनी भन्छन् चाइनामा।
भनेको अहिले राजदूत कस्ता नियुक्त हुन्छन्, कस्ता सिफारिस हुन्छन्, त्यो सिफारिसमा कस्तो बयान दिन्छन्, त्यो कुरा तपाईँले सुनि नै हाल्नु भएको छ।
एक्ज्याक्टली।